नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। शीतल निवासमा सर्वदलीय बैठक, समसामयिक राजनीति र राष्ट्रपतिको बंगलादेश भ्रमणबारे छलफल। बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो बंगलादेश भ्रमणको विषयमा गराउनु भएको थियो जानकारी। राष्ट्रपति निवास शीतल निवासमा बसेको बैठकमा देश नयाँ जनादेशमा जानुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको धारणा। राजनीतिक दलहरूबीच समन्वय गरेर संसदीय प्रक्रियाबाटै समाधानको बाटोमा जानुपर्छ भन्ने धारणा व्यक्त गरिएको जानकारी। बंगलादेशको 2 दिने राजकीय भ्रमणमा जाने हुनुभएको छ राष्ट्रपति विद्यादेवी भण्डारी। चैत्र 9 र 10 गते बंगलादेश भ्रमणको तयारी स्वरूप राष्ट्रपति भण्डारीले कोभिड-19 विरुद्धको खोप पनि लगाउनु भएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। राष्ट्रपति भण्डारीको भ्रमणलाई लिएर मन्त्रालयमा सुरक्षा, भ्रमण लगायत अन्य तयारी भइसकेको मन्त्रालयद्वारा जानकारी। बंगलादेशको स्वतन्त्रताको स्वर्ण जयन्तीको अवसरमा राष्ट्रपति भण्डारी बंगलादेश भ्रमणमा जान लाग्नु भएको मन्त्रालयद्वारा जानकारी। राष्ट्रपतिको भ्रमण दलमा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, परराष्ट्र सचिव लगायत उच्च पदस्थ अधिकारीहरू समेत रहने। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई शक्तिको भाषा नबोल्न नेकपा एमाले माधव कुमार नेपाल पक्षका प्रचार विभाग प्रमुख योगेश भट्टराईको चेतावनी। प्रधानमन्त्री एवं अध्यक्ष ओली पक्षले भेला रोक्न र भेलामा सहभागी हुनेलाई कारवाही गर्ने बताइरहँदा आफूहरू सजाय भोग्न तयार भएको नेपाल पक्षका नेताहरूको प्रतिक्रिया। चैत्र 4 र 5 गते हुन लागेको नेपाल पक्षको राष्ट्रिय भेलाको सम्पूर्ण तयारी पूरा भएको नेता भट्टराईद्वारा जानकारी। राष्ट्रिय कार्यकर्ता भेलाको अघिल्लो दिन आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीलाई अहंकारी भाषा नबोल्न नेता भट्टराईको आग्रह। चैत्र 4 र 5 गते हुने भेलामा 2000 भन्दा बढी नेता कार्यकर्ताको सहभागिता हुने नेपाल पक्षद्वारा जानकारी। पार्टी नेतृत्व विरुद्ध आफू खुसी गुटगत भेला नगर्न नगराउन नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। त्यस्ता गुटगत भेलामा नजान सबै नेता कार्यकर्तालाई प्रधानमन्त्री ओलीको चेतावनी। पार्टी विधि विधान अनुसार चल्ने भन्दै मनपरी गर्ने छुट कसैलाई नभएको एमाले अध्यक्ष ओलीको भनाई। कानूनका नजरमा सबै समान हुने भन्दै निर्देशन विपरीत गुटगत भेला भएमा कारबाही हुन सक्ने ओलीको संकेत। सडकमा विधि विधानका कुरा गरेर नेता नेपाल पक्षले जंगलको राज गर्न चाहेको प्रधानमन्त्री ओलीको टिप्पणी। पार्टीभित्र विचारमा एकताबद्ध भएर अनुशासित ढंगले काम गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। नेकपा माओवादी केन्द्रको संसदीय दलको नेतामा पार्टी अध्यक्ष पुष्पकमल दाहाल चयन। देवगुरुङलाई प्रमुख सचेतकमा चयन गरेको सांसद वर्षमान पुनद्वारा जानकारी। त्यसैगरी राष्ट्रिय सभामा दलको नेतामा दीनानाथ शर्मा चयन। केन्द्रद्वारा प्रधानमन्त्री केपी शर्मा ओली नैतिकताको आधारमा पदमा बस्न नमिल्ने भन्दै राजीनामाको माग। माओवादी केन्द्रले हतारमा सरकारलाई दिएको समर्थन फिर्ता नलिने पनि सांसद पुनद्वारा स्पष्ट। पार्टी छाडेका 2 जना राष्ट्रिय सभा सदस्य र 4 जना प्रतिनिधि सभा सदस्यलाई दलको तर्फबाट आफ्नो स्थिति स्पष्ट पार्न पत्राचार गर्ने बैठकको निर्णय। माओवादी केन्द्रले गठन गरेको छ पार्टी परित्याग गरेका सांसदहरूसँग अन्तिम छलफल गर्न 3 सदस्यीय समिति। नेपालमा उच्च जातीय अहंकारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दावी। नेपाललाई निरङ्कुश शासनतिर फर्काएर उच्च जातीय अहंकारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको अध्यक्ष दाहालको भनाई। आफूहरूले जातीय अधिकार, समानता, आत्मसम्मान र स्वतन्त्रताको कुरा गर्दा जातिवादीको बिल्ला भिडाएको दाहालको जिकिर। वामपन्थी सरकारको निरन्तरताको लागि पहल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा एमाले एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमको आग्रह। वामपन्थी सरकारको निरन्तरताका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्न प्रधानमन्त्री ओलीलाई आफूले आग्रह गरेको संयोजक गौतमद्वारा जानकारी। प्रधानमन्त्री ओलीले पार्टीमा देखिएको समस्या समाधानका लागि प्रयत्न गर्न र अन्तर्विरोध समाधान गराउन भूमिका खेल्नुपर्ने पनि गौतमको जोड। नेपालका सबै कम्युनिस्ट पार्टीलाई राजनीतिक संयुक्त मोर्चामा ल्याउने गरी आफू अगाडि बढेको गौतमको भनाई। प्रतिनिधि सभाको पुनर्स्थापनापछिको तेस्रो बैठक शोक प्रस्ताव पारित गर्दै स्थगित। संविधान सभा सदस्य दिनेश चन्द्र यादवको निधनमा शोक प्रस्ताव पारित गर्दै मंगलबारको बैठक स्थगित। सभामुख अग्निप्रसाद सापकोटाको अनुपस्थितिमा सभाको अध्यक्षता गर्न सदस्यहरू डिला संग्रौला, मानबहादुर विश्वकर्मा, राधा ज्ञवालीको नाम प्रस्ताव।
रेखा शर्मा, रेणुकुमारी यादव, लालबाबु पण्डित, सोमप्रसाद पाण्डेको नाम मनोनयनका लागि प्रस्ताव। अब अर्को बैठक चैत्र 6 गते शुक्रबार दिउँसो 1 बजे बस्ने। सर्वोच्चको आदेशपछि फागुन 23मा पहिलो पटक र फागुन 26 गते बसेको थियो दोस्रो बैठक। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरे तापनि सहज रूपमा अगाडि बढ्न सकेन संसदको काम कारवाही। प्रतिनिधि सभा पुनर्स्थापनापछि मुलुकले निकास पाउने आम आशा बिस्तारै निराशामा परिणत हुँदै। राजनीतिक संक्रमणको मारमा संसद बैठक। फागुन 23 गतेदेखि सुरु भएको प्रतिनिधि सभा हालसम्म एजेन्डाविहीन। प्रतिनिधि सभालाई राम्रोसँग चल्न नदिने सरकारको मनसाय रहेको कंग्रेस सांसद दिलेन्द्र बडुको टिप्पणी। पहिलो बैठकमा अध्यादेश टेबुल गर्नुपर्ने कानूनी व्यवस्था भए पनि अवरुद्ध भएको यता नेकपा एमालेका सांसद खगराज अधिकारीको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा 114 जना कोरोना संक्रमित थपिए। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,424 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 94 जना संक्रमित संक्रमण मुक्त। यो सँगै नेपालमा संक्रमण मुक्त हुनेको संख्या 2,71,495 पुगेको तथ्याङ्क। जिल्लामा यस आर्थिक वर्षको फागुनसम्म मात्रै 434 वटा घरेलु हिंसाका उजुरीहरू दर्ता। बाराको कलैया उपमहानगरपालिका, देवताल र सुवर्ण गाउँपालिकाबाट महिलामाथि हुने घरेलु हिंसाका धेरै उजुरी देखिएको जिल्ला प्रहरी कार्यालय बाराद्वारा जानकारी। घरेलु हिंसामा दर्ता भएका उजुरीमध्ये माना चामल, सम्बन्ध विच्छेद, अंशबण्डा, शारीरिक हिंसामा बढी उजुरी दर्ता भएको कार्यालयको भनाई। वैदेशिक रोजगारीका कारण समेत घरेलु हिंसा बढ्दै गएको पाइएको कार्यालयको तथ्याङ्क। घरेलु हिंसापछि यौन हिंसा सबैभन्दा धेरै हुने गरेको तथ्याङ्क। बारामा दाइजो सम्बन्धी अपराधको न्यून मात्रामा उजुरी पर्ने गरेको प्रहरीको भनाई। बहुविवाह, दाइजो लगायतका कुरीति, घरेलु हिंसा र यौन हिंसा कम गर्नका लागि पछिल्लो समय थुप्रै कानून पनि परिमार्जन गरिएको भए पनि हिंसाका घटनामा आएन कमी। घरेलु हिंसा विरुद्ध आएका निवेदन बढी मात्रामा श्रीमान श्रीमतीसँग भएको झगडाका कारण रहेको कार्यालयद्वारा जानकारी। मदिरा सेवन, कुटपिट, गालीगलौज जस्ता निवेदनलाई सहमतिको आधारमा मिलाउने गरिएको भए पनि अन्य प्रवृत्तिका घटनालाई कानून अनुसार कारवाही गरिएको प्रहरीको भनाई। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालको अर्थ मन्त्रालयले तोकेको बजेट आधारप्रति असन्तुष्टि। कृषि क्षेत्रमा बजेट घटाएर उत्पादन बढाउन नसकिने भन्दै त्यसले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल नहुने मन्त्री अर्यालको भनाई। बजेट निर्माण र कार्यक्रममा प्राथमिकीकरणको पुरानो शैली त्याग्नु अत्यावश्यक रहेको मन्त्री अर्यालको भनाई। आगामी आर्थिक वर्ष इजरायली सरकारसँग मिलेर सेन्टर फर एक्सिलेन्स नामको कार्यक्रम सुरु गर्न लागि जानकारी। पाँचथरको राँके बजारमा निर्माणाधीन खानेपानी योजना उपभोक्ता समितिका अध्यक्ष र खानेपानी डिभिजन कार्यालयको मिलेमतोमा अलपत्र। बहुवर्षीय योजना अन्तर्गत राँके बजार खानेपानी 2074 सालबाट थालिएको हो निर्माण। योजनाको रकम तथा निर्माणमा समितिका अध्यक्ष र डिभिजन कार्यालयका कर्मचारीले आफू खुसी गर्न थालेपछि निर्माण अन्यलमा परेको स्थानीयको भनाई। प्रत्येक वर्ष विनियोजन हुने रकमबारे समितिका सदस्यहरूलाई समेत छैन जानकारी। निबु खोलाबाट ल्याउन लागि खानेपानीको ट्याङ्की बनाएर समितिका अध्यक्ष र खानेपानी डिभिजनबाटै योजना अलपत्र पारिएको स्थानीयको आरोप। नेपाल उद्योग वाणिज्य महासंघले उद्यमशीलता विकास र रोजगारी सृजनामा सहयोग पुर्याउने कार्यक्रम अगाडि बढाउने। कार्यकारिणी समितिका सदस्य सुरकृष्ण वैद्यको सभापतित्वमा गठित स्थानीय आर्थिक विकास समिति विस्तार। स्थानीय तहमा आर्थिक विकासका सम्भाव्यताहरूको पहिचान गरी सोही अनुसार कार्यक्रम तय गर्न महासंघका अध्यक्ष शेखर गोल्छाको आग्रह। सरकारसँग छलफल गरेर आएको सल्लाह सुझाव अनुसार कार्यक्रम अगाडि बढाउन अध्यक्ष गोल्छाको आग्रह। उद्यमशीलता प्रवर्धन गर्ने कार्यक्रम ल्याउन समितिलाई अध्यक्ष गोल्छाको सुझाव। चैत्र 1 गतेबाट लागू हुने गरी सम्पूर्ण व्यावसायिक चालु पुँजी कर्जाको अधिकतम प्रिमियम दर 0.50% घटाएको राष्ट्रिय वाणिज्य ब्याङ्कद्वारा जानकारी। व्यावसायिक कर्जामा रहेको प्रतिशत अधिकतम प्रिमियम दर घटाई 2.75% कायम। ब्याङ्कले हाइपोथिकेसन, ओभरड्राफ्ट, डिमान्ड लोन, चालु पुँजी जस्ता व्यावसायिक कर्जा प्रवाह गरिरहेको जानकारी। त्यसैगरी निक्षेपमा दिने ब्याजदर वृद्धि गरेको ब्याङ्कद्वारा जानकारी।
उत्तर कोरियाका शासक किम जोङ उनकी बहिनी किम यो जोङको अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनलाई चेतावनी। आफ्नो देशको भूमिमा बारुदको गन्ध फैलाउन बन्द गर्न बाइडेनको प्रशासनलाई चेतावनी। जोङको वक्तव्यमा अमेरिका र दक्षिण कोरिया बीच गत साता सुरु भएको संयुक्त सैन्य अभ्यासको विरोध गरिएको बीबीसीमा उल्लेख। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र रक्षामन्त्री लोइड अस्टिनले एसिया भ्रमण थालेको अर्को दिन आएको हो यस्तो चेतावनी। कोरोना विरुद्धको खोप अभियानलाई स्थगन नगर्न विश्व स्वास्थ्य संगठन WHO को आग्रह। धेरै युरोपियन देशहरूले अक्सफोर्ड एस्ट्राजेनेका खोप लगाउने क्रमलाई स्थगन गरेपछि खोप अभियान स्थगन नगर्न WHO को आग्रह। अक्सफोर्ड एस्ट्राजेनेका खोप र ब्लड क्लट बीच कुनै सम्बन्ध नरहेको WHO को भनाई। खोपको कारण ब्लड क्लटको समस्या आएपछि जर्मनी, फ्रान्स, इटली र स्पेन लगायत अन्य साना युरोपियन देशले सावधानीको लागि भन्दै स्थगन गरेका छन् खोप अभियान। यस विषयमा विश्व स्वास्थ्य संगठनका खोप सुरक्षा विज्ञहरू छलफलमा जुटेको WHO द्वारा जानकारी। EU र युकेमा गरी अहिलेसम्म झण्डै 1 करोड 70 लाख जनाले खोप लगाइसकेको तथ्याङ्क। तर गत हप्तासम्म 40 जनामा देखिएको छ ब्लड क्लटको समस्या। म्यानमारमा सैनिक कुपछि भएको प्रदर्शनमा सेनाले चलाएको गोली लागेर कम्तीमा 138 जनाको मृत्यु। क्षेत्रीय एवं अन्तर्राष्ट्रिय समुदायलाई म्यानमारका जनताको पक्षमा ऐक्यबद्धता जनाउन संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको आग्रह। यसैबीच म्यानमारको सेनाले ठूलो संख्यामा प्रदर्शनकारी मारिएपछि गाङ्गोनका विभिन्न क्षेत्रमा सैनिक कानून लागू। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। दशरथ रंगशालामा हुने प्रतियोगिता चैत्र 9 देखि 17 सम्म हुने एन्फाद्वारा जानकारी। सार्वजनिक गरेको तालिका अनुसार नेपालले पहिलो खेलमा किर्गिस्तानसँग खेल्ने। नेपाल र किर्गिस्तानको अन्डर 23 टिम बीचको खेल चैत्र 12 गते हुने। चैत्र 9 मा हुने प्रतियोगिताको उद्घाटन खेलमा किर्गिस्तान र बंगलादेश खेल्ने। दोस्रो खेलमा नेपालले बंगलादेशसँग चैत्र 14 गते खेल्ने तालिका। राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष दुई टिमले फाइनलमा प्रतिस्पर्धा गर्ने। प्रतियोगितामा कुल 4 खेल हुने एन्फाद्वारा जानकारी। विश्वकप छनौट अन्तर्गत अस्ट्रेलिया विरुद्धको खेल रद्द हुने बित्तिकै अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिता गर्न लागेको एन्फाको भनाई। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।